Hey, what's happening guys, कस्तो छ तपाईहरुलाई? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my video. र आज हामी खेल्न आएका छौँ क्युब क्राफ्ट स्काई ब्लक। र यो मेरो क्युब क्राफ्टको स्काई ब्लक हो, हल्का सानोतिनो होइन। अनि यतातिर यो मेरो फार्म छ र म आज यो फार्मलाई सिफ्ट गर्न चाहन्छु, किनभने यो फार्म मेरा यो हल्का सिधा यस्तो यस्तो रोमा छ क्या, त्यही भएर यो हार्भेस्ट गर्नलाई अप्ठ्यारो हुन्छ। त्यही भएर म यो फार्मलाई उतैतिर कतैतिर यो के भन्छ सार्न गइरहेको छु। अब हेरौँ कता हुन्छ यो फार्म, कतातिर स्टेबल हुन्छ। अब हेर्दै जाँदाखेरि चाहिँ मैले सुरुमा परपट्टि सोचेको थिएँ, बट परपट्टि भन्दा पनि मलाई यहीँबाट ठिक लाग्यो। यहाँबाट 5 ब्लकको उयो ग्याप छोडेर 5 ब्लकको प्ल्याङ्कहरू लगाएर यो फार्म बनाउनेछु म। 1 2 3 4 5 गर्दै गर्दै गर्नेछु, किनभने त्यो सिधा हुँदा चाहिँ हार्भेस्ट गर्न सजिलो हुन्छ। एकै रोमा हुन्छ, दुई तिनवटा रो हुँदाखेरि चाहिँ रो चेन्ज गर्दै गर्दै अप्ठ्यारो हुन्छ होइन। सो that म यो यहाँ बनाउन चाहँदैछु। त्यसको लागि हामीले सुरुमा यो एरियालाई सुरुमा परसम्म प्ल्याङ्कमा लिएर जानुपर्छ। ओके, यहाँ 5 ब्लकको मैले यो फेन्सहरू निकालिसकेँ। अब वुडको लागि चाहिँ मैले अगाडि थ्योरी अफ ग्राभिटी भन्ने कोर्स छ, हो त्यो कम्प्लिट गर्दा चाहिँ मैले यहाँनिर वुड राखिरहेको थिएँ अगाडिपट्टिको होइन। वुड चाहिँ हामीसँग टन्नै छ। थ्योरी अफ ग्राभिटी कम्प्लिट गर्दाखेरि एप्पल कलेक्ट गर्दाखेरि वुड काट्नुपर्छ, त्यतिखेरको वुड मसँग धेरै नै छ। ओके, अब यो वुडलाई प्ल्याङ्कमा क्राफ्ट गरेर प्ल्याङ्कमा क्राफ्ट गरिसकेपछि हामी यहाँ लाउन थाल्नेछौँ। सुरुमा त मैले यो स्ल्याबले लाउने सोचेको थिएँ, बट स्ल्याबले अलिक अप्ठ्यारो अप्ठ्यारो हुने खालको जस्तो लाग्यो मलाई, अनि मैले लगाइनँ स्ल्याब, त्यहीँबाट वुडै मात्रै लगाएँ। सो सी हल्का स्पिडमा यहाँ हुन्छ यो। सो ओके, मैले यहाँ 5 ब्लकको यो परसम्म लाएर पर जहाँ बोर्डर हुन्छ, एज हुन्छ स्काई ब्लकको अहिलेको लागि, त्यहाँसम्म मैले यो सिधै परसम्म लगाएर कम्प्लिट गरिसकेको छु यो होइन। अब हामीले यहाँ चाहिँ कसरी लगाउँछौँ भन्दाखेरि यो बिचको रो छ नि, यो बिचको रोमा हामी यहाँनिर जङ्गलको वुड लाउँछौँ। यो जङ्गलको प्ल्याङ्क होइन, जङ्गलको वुड लाउँछौँ। यसरी 1 2 2 ब्लकको ग्यापमा लाउँछौँ, 2 ब्लकको हाइटमा, र यसरी लाउँदै जान्छौँ। र यसको लागि सुरुमा मलाई परबाट त्यो जङ्गल लग कलेक्ट गर्नुपर्ने हुन्छ। सो म गएर जङ्गल लग कलेक्ट गर्छु। You see the time lapse. Okay, मैले जङ्गल लगहरू त्यहाँबाट कलेक्ट गरेर यता ल्याइसकेँ। एक ब्लकको लाएर माथि चढौँ अनि परसम्म यो लाउँदै जाउँ मजासँगले, परसम्म एजसम्म अन्तिमसम्म जति पुग्छ त्यति लाऊँ। ओके, प्ल्याङ्कले हामीलाई यतिसम्मै पुग्यो। अब यहाँनिर अब कोको बिनको यो उयो लाउँछौँ, कोको बिन यहाँनिर लाउँछौँ यसरी, जुनले चाहिँ हामीलाई सिधा सिधा हुँदाखेरि एकै लाइनमा उयो गरिरहन सजिलो हुन्छ। यहाँनिर सिधा तरिकाले लाउँछौँ। र यसको लागि लाउनको लागि म स्पिड कन्ट्रोल अफ गर्छु, सो that मैले जता थिचे पनि लाग्छ। यसरी लाउन चाहिँ सजिलो हुन्छ।
लाइक विटहरू पनि प्लान्ट गर्न यसरी सजिलो हुन्छ। ओके, मैले यो सबै एक लाइनमा चाहिँ लाएर सकिसकेँ परदेखि ओरसम्म। यतापट्टि लाउन मलाई अलिकति अप्ठ्यारो भयो किन हो। र यतापट्टिको लागि पुरै कम्प्लिट भइसकेको छ कोको बिनहरू। एकपट्टिको साइडमा मैले परदेखि ओरसम्म ल्याएर लगाइसकेँ र यो अब अर्को साइडमा म लाउँछु। र यहाँ बाँकी रहेको यो फेन्सिङको काम यतापट्टि रह्यो फेन्सिङ एउटा, अनि यतापट्टि फेन्सिङ रह्यो। फेन्सिङ म कि त लाइभ स्ट्रिममा गर्छु कि त नयाँ भिडियो बनाएर उयसमा त्यसमा गर्छु हैन। र आजको लागि यति नै। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै दामी दामी कन्टेन्ट लिएर म फेरि पनि हजुरहरू सामु आउने छु। र तबसम्मको लागि बाई बाई। भिडियोमा लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।